नमस्ते दर्शकहरू, यो न्यू सिर्जना युवा क्लब मध्यबिन्दु 12 यो भुपु रोहिणी घाटबाट यो
यस्तो घाममा पनि छाता ओढी ओढी दर्शकहरू गेम हेर्न आइदिनु भएको छ, यहाँलाई मुरी मुरी धन्यवाद।
गत 19 गतेदेखि सुरु भएको सञ्चालन भएको यो सेभेन साइड दोस्रो सेभेन साइड फुटबल प्रतियोगिता 2082
र गेम हेर्ने क्रममा आफ्नो
अहिले यतिखेर भने यो बगुवन भर्सेस सर्दी रहेको छ। यहाँ
जिम्मेवारी पनि पुरा गरिदिनु होला कृपया। आयोजकले डोरीहरू
प्लेयरलाई अलिकति असहज देखेर चाहिँ
नचुहाल्ने काम, डोरीहरूलाई कुच्ने काम नगरिदिनु होला।
यो गत 19 गते उद्घाटन भएको थियो रोहिणी घाट यो भुपु तमसपुरमा। दोस्रो न्यू सिर्जना युवा क्लब मध्यबिन्दु 12 भुपुको दोस्रो सेभेन साइड फुटबल कप 2082 को यो अहिले यतिखेर आज भने सर्दी भर्सेस बगुवन रहेको छ यो खेल। अलिकति म आउन ढिलो भइसकेको थियो। यहाँ बगुवनले हानेको नि गोल, बगुवनको तर्फबाट एक गोल भइसकेको छ भने सर्दीको तर्फबाट गोल हुन सकेको छैन अहिलेसम्म। हरियो जर्सी छ बगुवनको भने त्यो पहेँलो मिसिएको खरानी जर्सी सर्दीको रहेछ। भगवान सर्दी डिफेन्स, बल बढाउँदै अगाडि सर्दी, जर्सी 19।
जोगुटीको डाँडामा बसेर खेलको मजा उठाउने आदरणीय दर्शक महानुभावहरू, केही बच्चाहरू त्यो डाँडोमा उकालो ओह्रालोमा हिँडिरहेको यहाँबाट हामी प्रत्यक्ष देख्न सक्छौँ र ती बच्चाहरूलाई आफ्ना अभिभावकहरूले सम्हालिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। यो लङ स्विच पास सन्तोष एफसीको खेलाडी तर्फबाट गोलको लागि यो सर्ट पोस्ट भन्दा केही बाहिर जान पुगेको छ।
अब भने आहा निकै नै राम्रो प्रयास थियो, यद्यपि गोल हुन सकेन।
हालसम्मको नतिजा हेर्ने हो भने यङ बोइज बगुवन एक गोलको अग्रतामा रहेको छ भने सन्तोष एफसीले कुनै पनि खाता खोल्न अहिलेसम्म सकेको छैन।
बल बढाउँदै सर्दी राम्रो अवसरमा अगाडि बढ्दैछ निकै। यहाँ एक्लै थियो नि, फेरि पनि जर्सी 19।
अट्याकिङको क्रममा सन्तोष एफसीका खेलाडीहरू
अब भने राम्रो प्रयास, आहा भगवान 77। यहाँ नाम लिस्ट कुनै पनि छैन, अहिले भर्खर म अलिक ढिलो आएको भएर।
र यो पहिलो हाफको नियमित समय 20 मिनट सकिएको अवस्था छ र फोर्थ अफिसियलद्वारा एडिसनल टाइमको रूपमा 1 मिनट थप गरिएको सूचना यहाँहरूलाई जानकारी गराउन चाहे।
बल उठायो उडायो उडायो।
समयको अति नै महत्त्व रहने हुँदा बल उपलब्धमा केही समस्या भएको छ, त्यही भएर बल उपलब्ध गराइदिनु हुन तयार अवस्थामा रहनुहोला।
भगवानको एक गोलसँगै पहिलो हाफ सकिएको छ यहाँतिखेर।
र यो मुख्य रेफरीद्वारा आजको गेमको पहिलो हाफ अन्त्य भएको हुइसिल बजिसकेको छ र पहिलो हाफसम्मको नतिजा हेर्ने हो भने यङ बोइज बगुवन 1 गोल, सन्तोष एफसी सर्दी 0 अवस्थामा रहेको छ। र हामी यस हाम्रा अफिसियलहरू तथा खेलाडी मित्रहरूलाई पानीको व्यवस्था गरिदिनु हुन विनम्र अनुरोध गर्न चाहे। 5000, रोहन खरेलद्वारा रु 5500, खड्क थापाद्वारा रु 2000, दलबहादुर प्रकाश शाक्य, मेघबहादुर लामिछानेद्वारा रु भूमिकामा निर्वाह गर्दै आउनुभएका आजका मुख्य रेफरी कमल गुरुङज्यू, साइड रेफरीको रूपमा सञ्जोग आलेमगर, दिलीप चिडीमगर र फोर्थ अफिसियलको रूपमा सुमन राणा रहनु भएको छ, सोहन राणा रहनु भएको छ।
यता भगवानका प्लेयरहरू दोस्रो हाफ स्टार्ट भए।
यहाँहरूले खेल सुरु भएदेखि नै सक्रिय रूपमा खेल सञ्चालन गरिरहनु भएको।
भगवान अट्याकमा छ सर्दी, राम्रो किपरको नियन्त्रणमा बल।
आज गेम हेर्न आउनुभएका जति पनि भगवान रुकी दर्शक महानुभावहरू हुनुहुन्छ, यदि हजुरहरूलाई लाग्छ खेल विकासको लागि हातेमालो गर्नुपर्छ, हातेमालो गरेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ भने हाम्रा सहयोगीदाताहरू जस्तै हजुरहरू सहयोग गर्न सक्नुहुन्छ। सहयोग गर्न इच्छुक महानुभावहरू खेलको बीच मैदानमा रहेको कमेन्ट्री बक्समा आएर सहयोग गर्न सक्नुहुनेछ।
अलिकति पानी खानु पर्यो, पनि खाने पानी हो, अलिकति खाऊँ न है, बोतल भरेर पानी खानु पर्यो होइन। पानी भर्दै हुनुहुन्छ सानो नानीले यहाँ, खाइदिउँ।
र हामीलाई थाहा छ खेल सुरु भएदेखि नै हाम्रा भोलिन्टियर साथीहरू, बल बोइजहरू धेरै भूमिका निर्वाह गर्दै आउनुभएको छ।
ल पानी खाइयो होइन। ए
त्यसै गरी आज पनि ग्राउन्ड विश्वास पनि गर्दछु यहाँहरूको अनुशासन नियमितताले खेल सम्पन्न गर्न ठुलो भूमिका खेल्नेछ। त्यसैले सम्पूर्ण भोलिन्टियर साथीहरू बल कलेक्सन गर्नको लागि चारैतिर छरिएर बस्नुहुन अनुरोध गर्न चाहे।
सर्दीको राम्रो पासलाई यहाँ कर्नर भयो। यसपछिको गेम हो सिवाइसी चोरमारा भर्सेस झखाडी सर्दीको खेल यसपछि हुनेछ।
र हामीलाई थाहा छ आज हामीसँग दुईवटा गेम रहेको छ भने पहिलो गेमको यो दोस्रो हाफ चलिरहेको छ र दोस्रो game Chormara veteran versus Jhakhadi youth club सर्दी बीच हुन गइरहेको छ। कृपया यी दुवै टिम कम तयारी अवस्थामा रहिरहनु हुन अनुरोध गर्न चाहे। यहाँहरू आफ्ना जर्सी बुटहरू लाएर तयारी अवस्थामा रहनुहोला। हामीसँग समयको अभाव हुन सक्छ, त्यस कारणले गर्दा पहिलो गेम सके लगत्तै हामी दोस्रो गेम सञ्चालन गर्नेछौँ।
छ देखिया छौ कता कता यहाँ अब भने फेरि पनि यहाँ प्रयास गर्दैछ। ओ खतरनाक
यो चान्स हुन सक्थ्यो यङ बोइज बगुवनलाई आफ्नो गोल दोब्बर बनाउनको निम्ति। हाल स्कोरको नतिजा यङ बोइज बगुवन 1, सन्तोष एफसी सर्दी खाता खोल्न अझै असफल रहेको छ। र हामी देख्न सक्छौँ यङ बोइज बगुवन निरन्तर आफ्नो अग्रतालाई दोब्बर गराउन चाहिरहेको छ भने सन्तोष एफसीका प्लेयरहरू गोल खाता खोल्दै बराबरी गर्ने प्रयासमा रहेको छ।
लङ थ्रो, आहा निकै नै राम्रो प्रयास थियो,
यो अत्यन्तै लङ सर्ट थियो, किपरद्वारा उत्कृष्ट बचाउ। र हामीसँग थाहा छ आज हुने दोस्रो game Chormara veteran versus Jhakhadi youth club सर्दी बीच।
निकै नै लङ रेन्जबाट प्रहार गरेको थियो।
कृपया यी दुवै टिमका खेलाडी मित्रहरू कम तयारी अवस्थामा रहनु हुन अनुरोध गरे।
भगवान हरियो जर्सी 47 किपर
र यङ बोइज बगुवनद्वारा निरन्तर अट्याकिङको प्रयासमा रहेको छ। र यहाँहरूलाई जानकारी दिउँ, आज हुने दोस्रो गेम झाखडी युवा क्लब सर्दी भर्सेस चोरमारा भेटेरियन बीच हुन गइरहेको छ। हामीसँग झाखडी युवा क्लबको नाम विवरण प्राप्त भइसकेको छ र उहाँहरूले दर्ता पनि गरिसक्नु भएको छ भने चोरमारा भेटेरियन जहाँ कहीँ हुनुहुन्छ यस दर्ता गर्ने स्थलमा आई आफ्नो नाम, प्लेयरहरूको नाम दिई दर्ता गर्नुहुन अनुरोध गर्न चाहे।
राम्रो बचाउ गरिदिएको छ किपर। बल बढाउँदै बगुवन 23।
खेलको नतिजा यही रहेको अवस्थामा बगुवन यङ बोइज बगुवन विजयी हुनेछ भने सन्तोष एफसी सर्दीको यात्रा यही नै टुङ्गिनेछ। तर हामीसँग खेल हो, जुनसुकै सेकेन्डमा परिवर्तन हुन सक्छ। समय अझै रहेको कारणले नतिजा जे पनि आउन सक्छ।
भगवानको रनिङ रनिङ हो भने जर्सी 2 पिदेरी
सन्तोष एफसी सर्दी अट्याकको क्रममा रहेको छ। यो अट्याकलाई विफल पार्दै यङ बोइजका डिफेन्डरहरू।
फेरि पनि भगवानको पक्षमा। यहाँ निकै नै अगाडि साथीलाई पास गरिदिएको थियो, सफल हुन सकेन त्यो पास। 1 by 1 आहा कर्नर सिङ्गल आयो आयो आयो।
हामीसँग पहिलो खेलको दोस्रो हाफ अहिले चलिरहेको छ। खेलको दोस्रो हाफ चलिराख्दा ग्राउन्डमा दर्शक महानुभावहरूको उपस्थिति बाक्लिँदै गइरहेको हामी देख्न सक्छौँ। कृपया दर्शक महानुभावहरू खेल मैदानमा तोकिएको सीमाभन्दा केही पर बसेर खेलको मजा लिनुहुन विनम्र अनुरोध गर्न चाहे।
अलिकति छुट्टी अब भने यहाँ पिदेरीको प्रयास।
र यो चान्स हुन सक्छ गोल बराबरी गर्ने, तर किप्परद्वारा डाइभ हानेर उत्कृष्ट सेभ गर्न सफल भएको छ।
ओहो
राम्रो बचाउ
अब यहाँ भगवानको
र यो रङ पास, फेरि पनि रङ पास।
सिङ्गल थियो, निकै नजिकबाट ट्राई मारेको थियो पिदेरीले। अब भने यहाँ कन्ट्रोल हुन सकेन 23। ल पिदेरी पोस्ट नजिकै, एरिया नजिकै, राम्रो बचाउ भगवानबाट,
र यो काउन्टर अट्याकमा यङ बोइज बगुवन
बल बढाउँदै
र यो गोल पनि हुन सक्छ। किपरद्वारा गोल किपिङ।
लङ पास, निकै नै राम्रो पास। भगवान अलिकति फितलो प्रहार हुन पुग्यो।
यो बल गोलमा परिणत हुन सक्थ्यो तर मैदान बाहिर छक्काको लागि गएको छ। गोल किकको रूपमा रहन गयो। कृपया आज हुने दोस्रो game Chormara veteran versus Jhakhadi youth club सर्दीबीच हुन गइरहेको छ। दुवै टिमलाई तयारी अवस्थामा रहनु न म सूचना उपलब्ध गराउन चाहे। साथसाथै अहिलेको नतिजा हेर्ने हो भने यङ बोइज भगवानका खेलाडी मित्रद्वारा एक्रोब्याटिक सटको प्रयास थियो तर बल छुन असफल। निरन्तर गोलको प्रयासमा रहेको छ सन्तोष याप्सी। यदि गोल गर्न सकेको खण्डमा स्कोर 1-1 को अवस्थामा हुनेछ भने गोल गर्न नसकेको खण्डमा सन्तोष याप्सीको यात्रा यही नै टुङ्गिनेछ।
यहाँ निकै नै खतरा भयो थियो।
र यो काउन्टर अट्याकको पालो अब सन्तोष याप्सीको उत्कृष्ट क्रस थियो तर
अह राम्रो अवसर हेन, अह राम्रो अवसर हेन, यहाँ हेन जस्तो लागेको थियो।
र यो गोल हुन सक्थ्यो तर किपरद्वारा उत्कृष्ट बचाउ। साथै काउन्टर अट्याकको पालो सन्तोष याप्सीको। र यस खेल नगरीय स्थान रोहिणीघाटको चौरमा आज पहिलो गेमको दोस्रो हाफ चलिरहेको छ।
स्ट्यान्ड बल बढाउँदै लङ प्रयास थियो।
साथै यस ग्राउन्डको माथिल्लो तलामा स्टेडियममा बसेर खेलको आनन्द उठाउनुहुने दर्शक महानुभावहरू आफ्नो शरीरको पनि ख्याल गरिदिनु होला। डाँडा काँडामा बसेर धेरै छेउछाउमा नआइदिनु होला। आशा छ सबैजनाले जीवन बिमा गर्नुभएको छ।
अब भने ओहो निकै नै नजिकबाट अवसरमा थियो। पिदेरी जर्सी 2 का थिए उनी प्लेयर, गोल हुन सकेन।
खेलको दोस्रो हाफको होइन रेगुलर टाइमको अन्त्य अन्त्यमा आइपुगेका छौँ। रेगुलर टाइमको केही मिनट अझै बाँकी नै छ। र यस young boys Bagwan versus Santosh FC सर्दीबीच भइरहेको खेलमा यङ बोइज बगवानको तर्फबाट गोल गर्न सफल जर्सी नम्बर 23 मनिष छेत्री, उहाँको आज एक्लो गोल रहेको छ र नतिजा यही अवस्थामा रहेको खण्डमा जर्सी नम्बर 23 मनिष छेत्रीद्वारा गरिएको गोल नै निर्णायक बन्न पुग्नेछ।
बच्यो कन्ट्रोल। फेरि पनि पिदेरी निकै नै नजिकै। ओहो किपर निकै राम्रो बचाउ गरिदिएका छन्। बगुवनको किपर सानो सानो देखिन्छ। मिसपास
र आजको पहिलो गेमको दोस्रो हाफको रेगुलर टाइम सकिएको छ र फोर्थ अफिसियलद्वारा 2 मिनटको एडिसनल टाइम थपिएको छ।
सहजै नै।
एडिसनल टाइम मात्र 2 मिनट। यो रकेट सट पोस्टभन्दा केही माथिबाट गोलकिक हुन पुगेको छ र सन्तोष याप्सीलाई गेम बराबरी गर्नको लागि मात्र 2 मिनट टाइम रहेको छ र यङ बोइजद्वारा बल क्लियर गर्ने प्रयासमा
ओह कर्नर
खेलको अन्त्य अन्त्यमा आइपुगेको हुनाले यसपछि हुने game Saurmara veteran versus Jhakhadi youth club सर्दीबीच हुन गइरहेको छ। कृपया दुवै टिमका खेलाडी साथीहरू तयारी अवस्थामा रहिदिनुहोला। यस लगत्तै हामी दोस्रो गेम सञ्चालन गर्नेछौँ। र यो आजको पहिलो गेम अन्त्य भएको घोषणा आदरणीय आज मुख्य रेफरीको भूमिकामा रहनुभएका कमल गुरुङज्यूद्वारा हुइसिल बजाइसक्नु भएको छ।
सक्यो। बगुवनको एक गोलसँगै बगुवन यात्रालाई आफ्नो अगाडि बढाएको छ भने पिदेरी चाहिँ आफ्नो यात्रालाई यहीँ बिट मारेको छ है त।
सन्तोष याप्सी आज कुनै गोल गर्न सफल हुनु भएन र यहाँहरूको यात्रा यहीँ टुङ्गिएको छ भने बगुवन एफसी दोस्रो राउन्डमा प्रवेश गर्न सफल भएको छ। र आज।